And this is me right here. Welcome back to my channel, Nepal Uncovered Daily. Let's go for a ride. Hello everyone, welcome back to Nepal Uncovered Daily. I bought a new video for you guys. I'm out here in Lapchi. Today is Saturday 27. It's exactly 8 a.m. स्वागत छ हजुरहरूलाई नेपाल अनकभर डेली च्यानलमा। म चाहिँ आज लप्चीमा छु, ठ्याक्कै 8 बजे है। आज चाहिँ असार 13 गते शनिबारको दिन। हामी चाहिँ हिजो फ्राइडे बिहानै हिँडेको है। बाटो चाहिँ अफ रोड छ सिँगटीबाट। हजुरहरूले मजाले 4-5 वर्ष राइड गर्नुभएको छ भने चाहिँ त्यस्तो गाह्रो छैन। म चाहिँ बिगिनर राइडर थिएँ है, भर्खर भर्खर सिकेको राइडर हो। म चाहिँ 3 चोटि लडेँ है अफ रोडमा, तर केही पनि भएन। अनि हामी चाहिँ ठ्याक्कै बर्खा सुरु हुनुभन्दा अगाडि आएको है। अब चाहिँ बर्खा सुरु हुन्छ, बर्खा सुरु भएपछि अलि गाह्रै हुन्छ है आउनलाई यहाँ। म चाहिँ ठ्याक्कै चरीकोट बजारमा छु है। तपाईँहरूले थम्बनेल र टाइटलमा हेरेर नि थाहा पाइसक्नुभयो होला कहाँ जान लागेको। चरीकोटको टेम्परेचर चाहिँ 21 डिग्री सेल्सियस छ। आज चाहिँ म लप्ची जान लागेको मामाहरूसँग। यताबाट चाहिँ दोलखा भीमसेन जाने बाटो हो, सिँगटी जाने बाटो चाहिँ यही हो। म चाहिँ सिँगटीसम्मको गोप्रोको क्लिप चाहिँ बनाउँदैन, किनभने अस्ति लामबगर जाँदा नि टन्नै क्याप्चर गरिसक्यो। मामा चाहिँ यहाँ हुनुहुन्छ आज एक्लै?
आज एक्लै हुन सक्छ सायद।
ए हो, मामाको बाइक चाहिँ यहाँ छ। मामा एक्लै हुन सक्नुहुन्छ अरे है सायद। एक्लै भयो भने चाहिँ मलाई चिल हुन्छ, म एक्लै हुन्छु होइन। अनि ठ्याक्कै 6:45 भयो, अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ यहाँबाट। मेरोमा चाहिँ 2 लाइन तेल थियो, 1000 रुपियाँको तेल हाल्नु लागेको। यो चाहिँ दोलखा र चरीकोटको बिचमा छ यो पेट्रोल पम्प छ। धन्यवाद धेरै धेरै। ठ्याक्कै 2 लाइन तेल थियो, अब चाहिँ फुल हुने होला। 2.1 किलोमिटर कुदाएछ चरीकोटबाट। स्वागत छ तपाईँलाई नेपाल अनकभरको अर्को ब्लगमा। हामी चाहिँ ठ्याक्क कुथलीमा छौँ, मामा चाहिँ माथि सुसुवाबाट झरेको। ल मामा नै आउनुभयो, ठ्याक्कै 7 बजेर 25 मिनट गयो है। हामी चाहिँ कुथलीबाट अब सिधै सिँगटी गएर रोक्छौँ। चाहिँ सुनखानी आइपुग्यो, 22.8 किलोमिटर कुदाएछ। मेरो बाइकमा चाहिँ चेक इन्जिन साइन देखाएको छ कि 3700मा ओइल चेन्ज गर्नु भनेको थियो, अहिले कति 3000 भयो होइन। अब म यहाँबाट फर्केर काठमाडौँ गएर ओइल चेन्ज गर्छु। अर्को मामा चाहिँ साथीलाई लिन जानुभयो जस्तो लाग्यो है मलाई। अब चाहिँ म अहिलेसम्म चाहिँ सोलो आएको थिएँ, अब चाहिँ मसँग मामा हुनुहुन्छ होला सायद, साथी आउनुभयो भने। Let's see. ठ्याक्कै 8 बजेर 5 मिनट गयो। हाम्रो चाहिँ एउटा बाइक अझै थप्यो। मैले चाहिँ मामाको ब्याग नि बाँधेँ यहाँ है, 2-3 केजी थप्यो होला मेरोमा चाहिँ, तर केही छैन। सुनखानीबाट अब निस्क्यौँ, हेरौँ सिँगटी लामबगर 11 बजीसम्म पुग्यो भने पनि सही हुन्थ्यो। 38 किलोमिटर भएछ। म र मामाहरू चाहिँ ठ्याक्क सिँगटी आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ म गोप्रो सेटअप गर्छु। ठ्याक्कै 8:40 भएछ, हामी चाहिँ सिँगटीमा छौँ अहिले। मेरो बाइक चाहिँ त्यहाँ छ, दुईवटा मामाको बाइक उता छ। सिँगटीको टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस रहेछ है। यहाँ चाहिँ खोला नै छ, सिँगटी खोला होला यो चाहिँ है, तामुकोसी हो कि होइन थाहा भएन। ल ठ्याक्कै 9:20 भएछ। यो चाहिँ मेरो गोप्रो सेटअप हो है। अब चाहिँ हामी लाग्छौँ यहाँबाट बालकुने होटेल एन्ड खाजा घरमा। ल हाम्रो यात्रा चाहिँ सुरु भयो है। Alright, this will be fun trip मेरो लागि चाहिँ एटलिस्ट। पानी चाहिँ 4-5 दिन परेको थिएन, कस्तो ड्राई भएछ रोड चाहिँ, अस्ति नै यस्तो थिएन।
अस्ति नै म लामा बगर जाँदा चाहिँ सोलो कुदाउन पाएको थिएन है, सबै राइड बसेर गर्नु परेको थियो। अहिले चाहिँ सोलो कुदाउन पाएको छ। It's so fun. यस्तो अफ रोडमा नि मामाहरूले चाहिँ कुदाउनु चाहिँ कुदाउने हो क्या। म कति 4-5 मिनट ढिला हिँडेको थियो होला है। गोप्रोहरू सेटअप गर्न, पन्जा सन्जा लगाउन टाइम लाग्यो। अलिकति हात बसेपछि चाहिँ अनि अझै मजा आउँछ। अहिले चाहिँ म अलिक केयरफुलै भएर कुदाइरहेको छु, बिस्तारै स्लो नै। Wow, that was fun. उहाँ पुग्नु भएछ। रोड चाहिँ मैले अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन भन्नाले सबै ठाउँ एउटै हुँदैन नि त। अफ रोडमा त एक्कासी ढुङ्गा आइदिन्छ। ब्याग चाहिँ पछाडि मेक स्योर गरिराख्नुपर्छ के छ कन्डिसन। म यस्तोमा चाहिँ अब्सट्याकलमा चाहिँ बिस्तारै नै कुदाउँछु, किनभने मलाई जुत्ता हिलोले भिजाउनु छैन क्या। आज थाहा हुन्छ मेरो स्ट्यामिना कति बिल्ड भएछ भनेर, उठेर कुदाउन सक्ने क्षमता। लङ रुट हो नि त यो चाहिँ off road. Look at that gear shift के, 4बाट 2मा। It's much smoother के अस्ति अस्ति नैको भन्दा। यहाँ अगाडि चाहिँ घोरले झर्ना हो जस्तो लागेको छ है मलाई। ओ यहाँनिर स्टिल पानी छैन, बर्खा सुरु भएपछि मात्र पानी हुन्छ। पानी सानी उम्रिन थालेपछि हामी चाहिँ सिधै छेद छेद झर्ना गरेर रोक्छौँ। अब प्लान चाहिँ त्यही भएको छ अघि उता खाजा खाने ठाउँमा। Look at this. This goes like a champ. So excited about this ride all week. पानीमा चाहिँ बिस्तारै लान्छु, नो म्याटर what, excited हुँदिनँ। जुत्ता भिजाउनु छैन क्या हिलोमा, इभेन्चुअली भिजिहाल्छ है, थाहा छ मलाई। बट जतिसम्म सकिन्छ त्यतिसम्म जोगाउँछु। ए धुलो उड्यो नि त, ब्याग चाहिँ सोहोर हुन दुख्न थाल्यो क्या। कति मिनट, 7-8 मिनट्समै। यहाँ चाहिँ सुरुङ छ क्या, सुरुङ मार्ग बन्दैछ। मामाहरूलाई भेटेँ नि त मैले यहाँ। यस्तो कुदाउने हो यार अफ रोडमा नि है, डबल रोड पनि के। ब्रेक हान्दा चाहिँ म ठ्याक्क पछाडि सर्न नमिल्ने रहेछ ब्यागको कारणले। Alright, back is fucking sore. Just after 10 minutes ride. Why? I thought I trained this back. Gotta build this stamina more. जिउ तातेपछि चाहिँ झन् अलिक कम हुन्छ। ब्यागको हालत चाहिँ के हुन्छ है, ब्याग चाहिँ टाइट त टाइटै छ, but we'll see. ए अर्को पुल आयो नि त यहाँ, हिँड्नु हिँड्नु भिडियो बनाउन लागेको। एकछिन रेस्ट गर्नाले नि वर्कआउट गरे जस्तै त हो नि होइन। 10 मिनट्स जति फुल स्टामिनामा वर्कआउट गर्ने, त्यसपछि रेस्ट होइन। ठ्याक्क रोक्ने बित्तिकै भाइजर चाहिँ पुरै फगी हुन थाल्यो क्या, गर्मी छ नि त यता। अहिले चाहिँ मैले बाइकहरूको साउन्ड एकदम मजाले सुन्न थालेको छु क्या, कतिमा चाहिँ हाई लाइक आरपिएम भएको छ होइन, कस्तो साउन्डमा चाहिँ कस्तोमा चाहिँ पुगेको छैन, गियर डाउन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ। ठ्याक्कै 58 किलोमिटरमा हामी छेद झर्ना आइपुगेछ है। अनि यो झर्नाको ड्रोन भिडियो हेर्नु छ भने चाहिँ यहाँ पपअप आउँछ, लाम्बरको भिडियो छ होइन, मैले दामी ड्रोन भिडियो खिचेको छु होइन, यो हेर्न नछुटाउनु होला पक्कै त्यो ब्लग पनि। आज चाहिँ हामी लप्ची जान लाग्यो। यहाँ आएर अब छेद झर्नाबाट लाम्बगर हामीलाई 35 मिनट 40 मिनट लाग्ला है।
चाहिँ उकालो उकालो चढिन्छ, अलि अगाडिबाट चाहिँ लेफ्ट साइडमा झर्ना देखिन थाल्यो क्या। Such a beauty. यता फेरि सही छ नि त, उता टनेल छ अगाडि चाहिँ, टनेल आयो नि त। ल
हामी चाहिँ अब लामबगरको सुरुङ छिर्न लागिरहेछौँ। आजको यात्रा चाहिँ हाम्रो लप्चेसम्मको। मामा भान्जा रबिन मामा। हामी चाहिँ अब सुरुङ छिर्न लागिरहेछौँ।
खै त लाइट, हेडलाइटै छैन त, खै मेरो हेडलाइट, हेडलाइटै बल्दैन। रबिन मामाको चाहिँ ठुलो छ क्या हेडलाइट। वाउ, ए भाइजर लगाएको छ अनि कहाँ देख्छ त, किन देख्दैन भन्छु है। भाइजर पनि अहिले अर्को मार्ग अर्को उसमा चाहिँ चेन्ज हान्नुपर्ने रहेछ, चेन्ज भन्नाले खोल्नुपर्ने रहेछ क्या। कस्तो अन्धकार देख्ने के यो भाइजर लगाएर त यार ठुलो गल्ती हुँदो रहेछ नि त भाइजर नखोले त। अब एकछिन राइडको मजा लिनु पऱ्यो। मामाहरू अगाडि गएपछि चाहिँ अलि स्पिड कुदाइन्छ क्या, आफ्नै राइडकै मजा लिइन्छ। 63 किलोमिटर कुदाइसकेको छ हामी चाहिँ ठ्याक्कै एउटा सुरुङ मार्ग छिर्यो, अर्को पनि छ उता माथि लामा बगर कटेपछि। अब चाहिँ रेस्ट पनि भयो ढाडलाई, सर एक लट मिठो राइड हानौँ लामा बगरसम्म। त्यो छ क्या बाटो चाहिँ काहीँ काहीँ चाहिँ डेन्जर छ नि। अघि एक ठाउँ अलि स्पिड लाने भएर छ्याप्पै जुत्ता भिजेको थियो, भित्र चाहिँ पानी पसेन, अलिकति पसेको थियो मोजामा। हामी चाहिँ लामा बगर पुग्न पुग्न लाग्यो है। Wow, absolutely fun. Look at this. धेरै टाइम कुर्नु भयो क्या हो। दामी स्कुल छ नि त यहाँ त। खाना खानुपर्ने कहाँ रोक्ने हो, खाना खाने होइन। इन्जिन पुरै तातेको हो कि होइन, कस्तो पटपट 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 पट साउन्ड आउँछ यो। हामी चाहिँ लामा बगर आइपुग्यौँ, 11 बजेर 15 मिनट गएछ है। यहाँनिर बाइक रोकेर खाना खान लाग्यो, 1 घन्टा लाग्छ अरे खाना बनाउन चाहिँ। त्यही भएर अहिले नै हामीले फोन नम्बर छ कि भनेर कुरा गरेको थियौँ क्या सिँगेटीमै, खाना कसैलाई बनाइदिनु न भनेर। कसैको फोन नि पाएन, कसैले चिन्नु नि भएर हुन्छ, त्यहाँ सोध्न चाहिँ कुरा चाहिँ हामीले गरेका थियौँ क्या। त्यही भएर यहाँ चाहिँ लामा बगरमा खाना खानु छ भने चाहिँ यहाँ कन्ट्याक्ट छ भने खाना बनाइदिनु सुरुमै भनेर भन्नु होला है, तपाईँहरू पनि आउनुभयो भने चाहिँ।
हामी आउँदा यहाँ एउटा बाइक थिएन, अहिले यत्रो बाइक भयो क्या। ठ्याक्कै काठमाडौँबाट आउने टोलीहरू चाहिँ यो चाहिँ लास्ट स्पट हो ल खाजा खाने होइन। यहाँबाट उता गएपछि चाहिँ लगभग काहीँ पनि छैन क्या खानेकुरा भन्नाले बजार जस्तो खाने ठाउँहरू। ठ्याक्कै 12:20 भयो, अब चाहिँ हामी 12:30 निस्किन्छौँ। हेरौँ कति टाइम लाग्छ। साउचो साउचो हालिदियो है, अलिक गरुङ्गो भयो भारी अझै। अब चाहिँ हामी निस्किन्छौँ ठ्याक्कै 12:20 होइन 12:30 भयो नि। चार्ज गरेँ त्यहाँ एकछिन गोप्रो, एउटामा 20% ब्याट्री भएको थियो। एटलिस्ट अहिले यहीँ चार्ज गर्न पाएको बेला। खाना चाहिँ मिठो भयो, दाइले छिटो सरल खाना बनाएर खुवाउनु भयो। पैसा चाहिँ कति लाग्यो मामाहरूले तिर्नु भयो, मैले थाहा पाएन। झर्ना के जहाँ गयो नि झर्ना चाहिँ so lovely to I got this. I wanna make this freak vlog. That's the plan. यस्तो बाटो छ अनि जस्तो बाटो भए पनि होइन सोलो कुदाएर स्ट्यान्डिङ राइड गरेपछि चाहिँ ल केही फरक पर्दो रहेछ क्या। कुर्नु भएछ, कुर्नु भएछ। हेडलाइट ट्याक्क मामाको हेडलाइट देख्छ नि त, छ्याप्पै पानी हालिदियो यार, खुट्टाभरि पानी हालिदियो बाइकले। मामा तपाईँको हेडलाइट देखाउनु पर्छ है, हेडलाइट। मेरो त अघिको सुरुङमा यो भाइजरै खोलेन छु, अन्धकार देखेर।
ल यो लप्चे जाने सुरुङ छिरिरहेको छु।
यो सुरुङ चाहिँ लास्टै नै लामो छ क्या, प्रिपेयर भएर हिँड्नुपर्छ यो सुरुङ। मेरो लाइट चाहिँ लास्टै मधुरो छ क्या। Let's go. यत्तिको भयो उज्यालो देख्ने रहेछ यार, अनि अलिक भित्र चाहिँ देख्दैन होला क्या। अहिलेसम्म त उज्यालै देखिरहेको छ। क्या शीतल क्या यहाँ त। आयो आयो ल एक्जिट। निस्क्यो नि त सुरुङबाट। हजुर पानी झऱ्यो, लाइक पानी झरेर मलाई शङ्का लागिरहेको थियो, झन् यहाँ रोक्नु भएछ। Fuck, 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 fuck. I hate this when this happens. कसरी च्यात्यो यो चाहिँ, कहाँ पर्यो? Something is wrong here. Bike लड्यो कि मामाहरूले सुन्नुभयो कि भएन साउन्ड? के लागेछ यार, जुत्ता त मेरो ठिकै छ। ल फक, लिभर भाँच्यो नि त क्लचको। सेट, अहिलेसम्म त ठिकै थियो, एभ्रिथिङ वाज फाइन। ड्रोन के छ? Alright, let's go, let's go. Wait, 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 wait. ल shit, why it's moving? न्युट्रलमा छ नि त बाइक। ठिक छ, ठिक छ, क्लच त ठिक छ, lever. Man, fuck, I hate this when this happens. Alright, it's time to move on. तल चाहिँ के रहेछ? मेरो प्यान्ट कसरी च्यात्यो यार, प्यान्ट च्यातिदिरहेको क्या। ड्याम, लिभर भाँच्यो नि त यहाँ, भाँचिनु लाग्यो लिभर छैन, यो चाहिँ भाँचेछ केही छैन त्यो त। Alright, let's go. Bike पो स्टार्ट हुन्न त, के भयो? भयो भयो, मामाभन्दा अगाडि नै कुदाउनु पर्ने रहेछ मैले चाहिँ।
थाहा पाएँ। 76 किलोमिटरमा आएर लडेँ म। ड्याम, यत्रो साउन्ड आउँदा नि मामाहरूले सुन्नु भएन चाहिँ यार। ओके, let's see bike चाहिँ के भयो। बिस्तारै लडेको हो। ब्याकप्याक ठिक छ, ब्याकप्याक पनि ठिक छ। है, बाइक उठाएँ। प्यान्ट चाहिँ थोरै च्यात्यो यार, कसरी च्यात्यो? तातोमा छ्याप्पै परेछ नि त। यो इन्जिन वाल तातेछ कि यहाँ तलकोमा के उयो, यो कसरी हिट भइरहेछ यार त्यहाँनिर। बाइक लडेर स्याड चाहिँ स्याड भयो। बल्ल मैले थाहा पाएँ बाइकले किन यस्तो गरिरहेछ भनेर। एल्टिट्युड गेन गरेँ नि त, अक्सिजनै छैन के इन्जिनमा। त्यही भएर 3 गियरमा त यस्तोमा त चुइँ चुइँ जान्थ्यो नि त घरतिरको बाटोमा होइन। यहाँ त ए बाइक नतान्ने के। I see why now. उचाइ एल्टिट्युड गेन गरेपछि अक्सिजन कम हुँदै आएछ नि त यहाँ। ओए दामी भिड रहेछ नि त राइट साइड। पान कुदाएर गइसक्नु भएछ यार। कस्तो चाहिँ कुदाएको होला त के, काहीँ देख्दैन यार यत्रो लामो उसमा नि डिस्टेन्स। भाइ कता हो लप्ची जाने बाटो? त दौडाइहाल्नु भयो नि मामाहरूले। त्यस्तो ढुङ्गा सुङ्गा छैन होइन, अघि पो ढुङ्गाहरू थियो र गाह्रो भयो। बल्ल थाहा पाएँ बिगर पावर भएको बाइक किन चाहिने, त्यस्तोमा फिल हुने रहेछ नि त पावर कम होइन। हाइट एल्टिट्युड पावर घटेर बाइकको होइन, अझै पावर चाहिरहेको छ कि बाइकमा चाहिँ। बाइक बगे। ओए होइन यो बाटो फुल उता के रहेछ खाने? ए मामा छोड छोड छोड, सेट। ओइ ओइ लिक चाहिँ हान्न खोजेकै होइन। पाउनु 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 एकछिन थकाइ लागेको छ। गाह्रै त्यहीँबाटै बिग्रिसकेको थिएँ क्या त्यो उस गर्ने नै। कुन चाहिँ पाउनु पाउनु ह्यान्डलमा पावरै फिल भइरहेको छैन। थकाइ लागेर अब सकिएन। Fucking hell, come on. गाडी छोडिदिनु मामा। हो खुट्टै तन्के या हो सेट। हो फकिङ हेल। यतिको त हुनुपर्छ अब। बाइक त पुग्लुक पुग्लुक त लडिहाल्छ नि होइन।
बाटो यस्तो छ, भिड यस्तो छ।
Body is so fucking tired. अब चाहिँ जिउ अलि लरबरिन थाल्यो के होइन। के भइरहेछ भने थाकेको छ नि त, ब्यालेन्स चाहिँ नमिलाई उसमा गयो भने चाहिँ गाह्रो हुँदो रहेछ क्या। हो यस्तो बस्ने ठाउँमा चाहिँ बस्नु पऱ्यो क्या म राइट। यहाँ पनि उठ्न त मिल्छ होइन, बट स्टिल अहिलेकोमा जबरजस्ती भयो है। वा बाटो त अब त ध्वस्त भएछ। मामाहरू कसरी आउनुहुन्छ हो यहाँ उठेर लाइक बल्ल इनर्जी कहाँ कन्जर्भ हुन्छ, कस्तो अब्सट्याकलमा चाहिँ बस्ने भन्ने कुरा चाहिँ मैले फिगर आउट गर्न टन्नै बाँकी रहेछ क्या राइट। कस्तोमा चाहिँ अब यस्तोमा त उठ्न मिल्यो नि त राइट। अब कहाँ चाहिँ ओइ ऊ तलबाट लगेको रहेछ, बट यही ठाउँ त अनि अप्ठ्यारो भन्ने।
मेन बाइक लड्ने भनेको चाहिँ यही खोलामा हो। हेर्न सक्नुहुन्छ खोलाको बहाव पनि ठुलै छ। बाइक लड्यो सड्यो भने अलि साह्रो समस्या हुन्छ यति टाढा आएपछि। त्यही भएर यो काठको चारवटा काठ हालेर बनाउनु भएको रहेछ। जसले बनाउनु भएको छ विशेष धन्यवाद भन्न चाहन्छु।
मामा भिडियो हान्नु म माथिबाट हालिदिन्छु। सकिन्छ सकिन्छ सकिन्छ। लड्यो अनि ब्याग त भिज्छ नि।
अयो यहाँ मलाई अप्ठ्यारो लागेको छ क्या लास्ट नै यार, डराउनु पर्छ। तपाईँले त मजाले सक्नुहुन्छ। हेल्प चाहिन्छ, हेल्प मलाई त। ओए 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 ब्रेक।
बाटोमा चाहिँ यस्तो भएको कारणले गर्दाखेरि चाहिँ
अक्सिजन कम भएर बाइक तलको लामो जस्तो तान्दै तान्दैन माथि, प्याट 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 गर्छ यार। झन्डै खोलातिर गएको, डर लाग्यो यार। सेट, साइलेन्सरको आवाजै चेन्ज भएको छ मेरो यार। 90 किलोमिटर कुद्दैछ है, भर्खर भर्खर खनेको बाटो होला यता चाहिँ है। अप्ठ्यारो अप्ठ्यारो हुँदै आएको बाइक फालेको यार। के गर्ने के गर्ने भन्ने हुन्छ क्या। हो यस्तोमा चाहिँ होइन, काम दुईबाट एकमा झार्ने होइन, काम हुने जाने। यति गऱ्यो भने चाहिँ म लड्दिनँ क्या। अघि चाहिँ काम नभएर हो क्या, आत्तिएर, लाइक स्किल नभएको होइन, स्किल थियो तर आत्तिएर क्या, रस गरेर होला जान दिउँ। फेरि मेरो गएपछि गएको गयो हो क्या, रोक्ने चलन छैन। अनि त्यो भएर नि बाइक लड्ने चान्सेस हुँदो रहेछ क्या। मलाई अब उठेरै कटाउनु मन छ नि त, अघिको जस्तै अब्स्ट्याकल त हो नि त्यो पनि, बट I रस थिएँ के अघि। एकमा झारौँ, टाइम लिनुपर्ने रहेछ क्या, time. Come on dude, you gotta learn this much. Speed भनेको त आइहाल्छ नि, बरु अलिक पछि नै बस्ने। टाइम लिएपछि चाहिँ मलाई केही नहुने रहेछ, टाइम लिएन भने चाहिँ हो क्या मेन, एभ्रिथिङ गोज रङ। म जान्छु ल, म जान्छु, लडेँ नि म लड्छु होइन, फेरि डर लाग्यो मामा। ओइ फक, डर लाग्यो त भन्दै थिएँ।
उता छोएर हान्यो नि ल, त्यहाँबाट बुझाउनु पर्दैन ल, म यहाँबाट कहीँ त लागेन नि,
छैन लागेको त, बाइक चाहिँ हिलोमा गाडी यताबाट लागेको चाहिँ सहिलो रहेछ।
हिलो पो रहेछ।
छोड्नु मामा छोड्नु, मेरो खुट्टा डिप बिप भइसक्यो नि त यो। यति त हुने, रोक्न त म रोकेको थिएँ। लेग गार्ड रेस्ट टाइम है, रेस्ट टाइम पख्नु लाने हो तपाईँ। लेग गार्ड बाङ्ग्यो नि त, दलदलमा जाम हुँदो, उतैबाट सहिलो हुन्छ। चेनमा चाहिँ माटो पऱ्यो, सक्नुहुन्छ तपाईँले त, त्यस्तो अप्ठ्यारो नै छैन। अस्ति नै त्यही बनाएको थिएँ, जमजम पखाल्ने ठाउँमा लगेर पखाल्नु पर्यो। लेन सर्दिन्छ क्या कस्तो हराइ लडेको म 3 चोटि भयो है, बिस्तारै जानु पऱ्यो। ओए अगाडिको भ्यू त सही रहेछ। ओए यहाँ फेरि यस्तो रहेछ नि त, अब चाहिँ म लास्ट केयरफुल हुन्छ। भिडियो बनाउनु मामा, भिडियो हात नि ध्वस्त भएको छ, सबै हिलोमा परिदिरहेको हिजो। डराउनु पर्छ, खुट्टा डुब्यो है, मोजा भिज्यो होला। यताउता हेर्नुपर्ने रहेछ पुल छ कि भन्ने। यहाँ चाहिँ पुल रहेछ है, यता खोलाको बाटो चाहिँ नआउनु होला, पुलको बाटो आउनु होला। अघि चाहिँ मेरो बाइक लडाएको थिएँ यहाँ, चेनभरि माटो छिरेछ क्या अलिअलि यहाँनिर, यस्तो स्याड भइरहेछ। चेनमा माटो पऱ्यो भने चाहिँ झ्याउ हुन्छ क्या लास्ट नै। ब्याग पनि यस्तो ध्वस्त भएको छ, यो त पुस्दा जान्छ, त्यस्तो बिग डिल त भएको छैन।
तल घुँडाको तल थोरै ठोकेछ अहिले लड्दाखेरि, त्यस्तो बिग ठोक्या त होइन। अब्सट्याकल चाहिँ मैले मजाले रिड गर्नुपर्ने रहेछ, के भइरहेछ, कति उकालो छ होइन, सबै चाहिँ बुझेरै राइड गर्नुपर्ने रहेछ। यसलाई चाहिँ भन्छ इनएक्सपिरियन्स के, एक्सपिरियन्स नभएपछि चाहिँ स्किल भए पनि you lack नि त त्यो एक्सपिरियन्स। मेरो चाहिँ ल्याक अफ एक्सपिरियन्स भइरहेछ यो बाटोमा, सिकाइरहेछ धेरै कुरा। हामी चाहिँ ठ्याक्कै 5 घन्टामा यहाँ आइपुगेछौँ है हिँड्ने ठाउँ। यहाँबाट चाहिँ अब लप्ची गुम्बा हिँडेर जाने हो। 3 बज्यो, 5 घन्टामा यहाँ आइपुगेछौँ। बाइक चाहिँ हामीले यहीँ छोडिदियौँ अनि हेलमेट चाहिँ यहाँ दाइहरूलाई हेर्न दियौँ होइन। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै 4 बजे अथवा 3:30तिर निस्किन्छौँ अनि माथि गुम्बा चाहिँ कति समयमा पुग्छ म हजुरहरूलाई अपडेट गर्छु। यहाँबाट चाहिँ अलिकति 200-300 मिटर उता चाहिँ रोड खन्याएर छ, त्यहाँ चाहिँ हामीले बाइक राख्न अलि रिस्की लाग्यो अनि बाइक चाहिँ त्यहाँ नराखेको। तर यहाँबाट अलिकति उतासम्म रोड खनाएको छ, डोजरले रोड चाहिँ खन्दैछ। ठ्याक्कै 3 बजेर 5 मिनट गयो। अब चाहिँ हाम्रो यहाँ हिँड्ने यात्रा सुरु भयो। यता चाहिँ भ्यू दामी रहेछ, भिरहरू मिठो। यता रोड चाहिँ मजाले बन्दै रहेछ, यता पनि कहाँसम्म गएको छ रोड है। हामी हिँडेको चाहिँ लगभग 10 मिनट भयो। हामी चाहिँ बाइक राखेको ठाउँबाट 3 बजेर 15 मिनटमा हिँडेका थियौँ। 3 बजेर 40 मिनटमा हामी 25 मिनट हिँडेर चाहिँ यहाँ आइपुगेछौँ है। अब यहाँबाट गुम्बा चाहिँ अलिक परबाट देखेँ जस्तो लागेको थियो, मामाले त्यही हो गुम्बा भन्नुभएको थियो, अलिकति माथि छ। म 3 चोटि लडेँ अनि 3 चोटिमा यो चाहिँ सेकेन्डचोटि लड्दा चाहिँ यो पोइन्ट चाहिँ ठ्याक्कै साइलेन्सरमा लाइक हाफ मिली सेकेन्ड क्या, आधा सेकेन्ड मात्र छुवाएको थियो होला, स्वाट्टै पग्लिरहेको। यो चाहिँ त्यो भएन। थर्डचोटि लड्दा चाहिँ यहाँ ठोकिएको थियो, ए यहाँ सुन्ने छ अलिकति है। अनि जुत्ता सुत्ता ग्राम ग्रुम गाडिएको थियो, पानीले अलिअलि पुसपास गरेँ। हामी चाहिँ 20 मिनट जति त्यहाँनिर बस्यौँ, आराम गऱ्यौँ, हिँड्दैछौँ। ठ्याक्कै 4 बजे अहिले चाहिँ। ठाउँ चाहिँ रमाइलो रहेछ हिँड्नलाई चाहिँ, आनन्द। मेरो फोनमा चाहिँ ठ्याक्क टाइम जोनै चेन्ज भयो क्या, 2 आवर्सले चेन्ज भइदिरहेको क्या। 6 बजेर 15 मिनट गयो क्या। सुरुमा हामी बाइक रोकेर आउँदा चाहिँ खोलै खोलाको बाटो थियो है, अहिले चाहिँ यस्तो जङ्गलभित्र छिरौँ है, क्या पिसफुल छ क्या जङ्गल पनि हेर्दै आनन्द आउने छ। चिनको टाइम जोन देखाएको थियो क्या, भनेपछि अब यहाँ चाहिँ अलिक छिटो अँधेरो हुन्छ क्या, किनभने हामी इस्टतिर गइरहेछ नि त। अनि 4 बजे त अब चरीकोटहरूतिर क्या उज्यालो हुन्छ, यहाँ 4 बज्दा चाहिँ खासै लजिकल्ली टाइम हेर्दा चाहिँ 6 बज्ने हो नि त, अनि 7 7 परे जस्तो भइरहेछ कि। यो वाकिङ जर्नी पनि क्या आनन्द आउने छ के। माथि गुम्बा गएर चाहिँ कतिको प्याक हुन्छ थाहा छैन है, मान्छेहरू कतिको जानु भएको छ थाहा छैन, कतिको गाह्रो हुन पनि सक्छ नि त ठाउँहरू नपुगेर। तर अहिलेसम्मको जर्नी सम्झिँदा चाहिँ होइन मलाई क्या वर्थ चाहिँ भएको छ क्या, आनन्द होइन, ब्रेक भए जस्तो। ठ्याक्कै 4 बजेर 50 मिनट गयो। त्यहाँ माथि चाहिँ गुम्बा देखिरहेछ, बादलले अलिक छेकिरहेछ, ठुलो गुम्बा चाहिँ बादलले छेकिरहेछ। मसँग चाहिँ मामा हुनुहुन्छ, ब्याग बोकिदिइराख्नु भएको छ। Thank you मामा यार, this means lot to me. होइन मैले मजाले भिडियो बनाउनु पाइरहेको छु क्या, लाइक अघि अघि हिँड्न पाएर। ठ्याक्कै 5 बज्यो, हामी हिँडेको चाहिँ 1 घन्टा 45 मिनट भयो, हामी 3:45मा हिँडेको थियौँ। त्यहाँ माथि चाहिँ गुम्बा छ। अब हामीलाई पुग्न चाहिँ कति समय लाग्छ थाहा भएन। ठ्याक्कै बाटो चाहिँ यस्तो भिरभिर नै रहेछ, खतरा भिर गएर छ, यस्तो डिलतिर चाहिँ अलि बस्न रिस्की रहेछ। यो चाहिँ तल्लो गुम्बा रहेछ, माथिल्लो गुम्बा चाहिँ त्यहाँनिर हो जस्तो लाग्यो।
तल्लो गुम्बाबाट माथिल्लो गुम्बा आउने बाटो चाहिँ ठाडै उकालो रहेछ है, थकाइ लाग्ने के।
पदम चालो।
एल्टिट्युड पनि बढ्दै गयो। यो चाहिँ पदम चाल भन्नुभयो,
एउटा। पदम चालो।
यो खाना मिल्छ?
औषधि हो भने काटेको ठाउँमा लाउने यसको।
ए हामी मामाभन्दा चाहिँ छिटो छिटो आयौँ है, यो माथिल्लो गुम्बामा आइपुग्यौँ लप्ची जानेको। यहाँबाट तल कस्तो मजाको भ्यू देख्दो रहेछ। दुईजना मामाहरू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ मामाहरू अन्जेल छन्, बुझ्छौँ ठाउँ कता बस्ने मिल्छ। यहाँनिर गुम्बाईको उचाइ चाहिँ 3900 रहेछ, 3900 मिटर रहेछ है। यताबाट भ्यू पनि क्या मजाको देख्दो रहेछ। हामीलाई चाहिँ दाइले यहाँ रुम मिलाइदिनु भयो, चारजनालाई दुईजना दुईजना बस्ने। बेड चाहिँ छैन तर ब्ल्याङ्क उस छ, के अरे फर्मको डसना छ, आनन्दको। यहाँको चाहिँ थर्डको र फर्स्टको चाहिँ हाम्रो रुम हो। मैले चाहिँ मामालाई ब्याग राख्नु, अहिले फेरि मान्छेहरू आयो भने ब्याग राख्यो भने चाहिँ सेक्योर हुन्छ अरे क्या, ब्रदरले फेरि बिर्सिहाल्नुहुन्छ अरे। सुरुमै आयो भने चाहिँ यहाँ बस्ने ठाउँ मिल्दो रहेछ, बेड चाहिँ छैन। यो रुम चाहिँ यस्तो छ, यत्तिकोमा मजाले निन्द्रा लगाइहाल्छु नि। यता पनि एउटा बेड रहेछ, तिनजना चाहिँ अट्ने रहेछ यहाँ, तर हामीलाई चाहिँ दुईजना भनेर भन्नुभएको छ। ठ्याक्कै मलाई चाहिँ दाइले रुम देखाइदिन जानुभएको थियो तल, ठ्याक्कै मामाहरूलाई नि भेट भयो। रुममा ब्याग स्याग राखेर माथि आएँ। म चाहिँ चिया पिइरहेको अहिले चाहिँ। खाना चाहिँ 7 बजे रेडी हुन्छ अरे, 6 बजे रुमसुम हेरेर आइसकेको थियौँ है। 1 घन्टा चाहिँ हामी अब यतै गुम्बा सुम्बा डुल्ने, भ्यूहरू हेर्ने, कस्तो मजाको भ्यू रहेछ, आनन्द आउने। मामाहरू चाहिँ त्यहाँ हुनुहुन्छ, गुम्बा चाहिँ यहाँ छ। ठ्याक्कै 7 बजे है, अब चाहिँ हामी खाना खान जान्छौँ। भ्यू चाहिँ कस्तो मजाको छ क्या यहाँ, आनन्द। मैले चाहिँ अलिअलि स्ट्रेच पनि गरेँ यहाँनिर बसेर भ्यू हेर्दै। अहिले चाहिँ ठ्याक्कै 5 बज्यो। मलाई चाहिँ लास्ट एल्टिट्युड सिकनेस भयो है, लेक लाएर रातभरि सुत्नै सकेन। अब चाहिँ उठेर यहाँ चिया दिनुहुन्छ कि चिया खाएर अनि लप्ची जाने बाटो चाहिँ कता हो थाहा छैन, सोधपुछ गरेर अनि हामी लाग्छौँ। वेदर चाहिँ खुलेको छैन, बादलले ड्याममै ढाकेको छ है। 8 बजीतिर खुल्छ कि उहाँ पुगुन्जेलसम्म। Let's hope for the best. ठ्याक्कै 5:30 भयो, हामी चाहिँ सातु चिया खाएर अब 5:45तिर निस्किन्छौँ। यता चाहिँ हिजो छिराएको थिएन क्या गुम्बातिर, यता नै एकोमोडेसन छ बस्ने ठाउँ। यो रुममा रुम पऱ्यो भने चाहिँ सही हुन्छ।
उठ्ने बित्तिकै हिमाल देख्छ उता यहाँनिर। ठ्याक्कै 5:40 भयो, हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। यो गाउँबाट उता उता गएर फुलबारी पुग्छ अरे लप्चीको। हजुरहरू आउँदाखेरि यो गुम्बामा छिटो आउनु भएन भने चाहिँ यो गुम्बामा बस्ने ठाउँ चाहिँ पुग्ने रहेछ। गुम्बाको दाइहरूले चाहिँ यो गाउँमा पठाइदिनु हुँदो रहेछ राति चाहिँ। यहाँ आइपुग्न चाहिँ ठ्याक्कै 10 मिनट लाग्ने रहेछ, धेरै टाढा चाहिँ रहेनछ। हामी चाहिँ गुम्बाबाट 5 बजेर 40 मिनटमा हिँडेको थियौँ, ठ्याक्कै 30 मिनट हिँडेछौँ। यता हिँड्ने बाटो चाहिँ रमाइलो रहेछ, खोलासोला अनि पहाड पनि राम्रो देख्छ। ठ्याक्कै 6 बजेर 30 मिनट गयो। हामी चाहिँ 5 बजेर 40 मिनटमा हिँडेको थियौँ, 50 मिनट हिँडेर लगभग हामी पुग्न थाल्यो। त्यहाँ पहाडमा चाहिँ हिमालहरू पनि, पहाडमा चाहिँ हिमाल भन्न आएछ, हिउँहरू पनि टल्केको देखिरहेछ यहाँबाट चाहिँ। हामी चाहिँ गुम्बाबाट 1 घन्टा 10 मिनटमा यहाँ फुलबारीमा आइपुग्यौँ। यहाँ चाहिँ लप्चीको यो फुलबारी भन्दो रहेछ। यहाँबाट माथि पनि छ अरे झन् राम्रो फुलबारी, हामी चाहिँ त्यहाँ जान लाग्यो।
हामी चाहिँ फुलबारी 7 बजे आइपुगेका थियौँ, 8-9 बजे 2 घन्टामा फोटोसोटो खिच्यौँ, ड्रोन उडाएँ मैले, मजाको रमाइलो भयो। यता यहाँ फुलबारीमा आउने यो पाथ पनि बाटो पनि रमाइलो थियो क्या। एनिवे यही थियो मेरो आज लप्चीको भिडियो ब्लग। हजुरहरूले जे भने नि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। I love you all, peace out. म अर्को भिडियोमा भेट्छु हजुरहरूसँग।